देखाएको छु।
फेरि एकचोटि हुर्र भन्नुहोस्।
भयो अब।
त्यही त।
नेपाली दाइ के छ खबर?
ठिक छ हजुर।
प्रकाश
बिहान ट्याङ्की बेलुका
नेपाली सर, प्रकाश दाई तल आए जस्तो लाग्यो, माथि तान्नु त प्लिज।
हाम्रो ट्याङ्की दाइ कहाँ जानुभयो?
सम्धि सम्धि, आज सम्धि तपाईँको काम अब भोलिदेखि
नेपाली दाइ हिजो आज? हाम्रो ट्याङ्की दाइ कहाँ जानुभयो हिजो आज?
लट्ठी लिएर बस्नुहोस्, सिमेन्टीमा कसैले फेलान् पानी फ्याँक्लान्, सिमेन्टी
गाह्रो छ, गाह्रो।
अनि फेरि कुलमानले सिमेन्टीको भाउ बढ्यो होइन, कुलमानले फेरि एक ट्रक बिल लिएर हालिदियो अरे लेखा समितिमा फालिदिएछ।
18 18 भयो, 18 बोरा।
सुब्रतो त सहाराको सुब्रतो भन्ने ठगले जस्तो गरेछ कुलमानले, ठगहरूको त्यस्तै हुन्छ।
18वटा बोरा लगाएर राखिदिएछ, 18 बोरा।
18 बोरा, 18 बोरा त बिलै मात्रै लगाएर राखिदिएछ अरे यार।
बिल हुनु पर्यो, त्यहाँ चाहिँ खोज्ने हो त्यो संसदले के खटा हो।
डेडिकेटेड फिडरको बिल 18 बोरा।
त्यो सुब्रतो भन्नेले त इन्डियामा ठग एउटा थियो नि, सहारा ग्रुपको सुब्रतो भन्ने, त्यो ठगको जस्तै बुद्धि लागेछ।
हो, त्यसले 100 ट्रक लगिदिएको होइन नि, 100 ट्रक लगिदिएको होइन सर, परिवर्तन सर, 100 ट्रक।
एक महिना बाँकी छ, एक महिना, अब एक महिना हो जम्मा, धेरै दिन छैन, एक महिना।
हाम्रो मामाको नाम फेरि पुगो भएको हो, फेरि पुगियो, पुगियो या पुगियो।
अब यति पैसा कमाएर कि जिन्दगी अब कमाउनै पर्दैन र पुगो भन्नु दाइ, धैर्य नै
होइन। हिजो राति भान्जा र के अरे हाम्रो will मामाको व्यापक छलफल चलिरहेको थियो 2 बजी रातिसम्म।
खोइ will sir त सुत्दै सुत्नुहुन्न रे, के भयो?
म भान्सासँग कुरा गर्दिनँ होइन, भान्सासँग म कहिले जिन्दगीमा म भान्सासँग कुरा गर्दिनँ। भान्साले कुन किन भन्ने मात्रै हो, मैले यो किन भन्ने हो।
अनि जिन्दगीमा होइन, जिन्दगीमा सिमेन्ट पर्दैन म पैसा पेर्दैछु भन्ने मान्छे किन आएको आज यहाँ?
म त अघि नै थिएँ त, तपाईँहरू नहुँदै मैले सिमेन्ट बढेर म आएको हो र।
आज
बढाउनु तपाईँहरूले 2000 पुऱ्याउनु, 5000 पुऱ्याउनु तपाईँहरूले सिमेन्टीलाई, अब तपाईँहरूले पुऱ्याउने हो नि त यार, सिमेन्टी भएकोले हामीले पुऱ्याउने हो त।
हेलो,
सही हो एलेक्स दाइ, सही हो।
Hello sir.
हजुर कमल सर भन्नुहोस्। हजुर
नेफ्रा किन माथि गयो हजुरलाई थाहा छ?
थाहा छैन, भन्नु न हजुर। हजुर भन्नुहोस् त, हजुर सुन्न मन छ
होइन। हजुरहरू त एनालाइज गर्ने मान्छे, यहाँ सबैजना ज्ञान
आज 3 बजेपछि बाहिर बाहिर भइयो, एनालाइसिस गर्न पाएको छैन, भनिदिनुहोस् त हजुर।
एनालाइज मजाले गर्नुहोस्। नेफ्रा किन माथि गयो, सिमेन्ट किन माथि गयो, एचआरएल किन माथि जाँदैछ?
गैरी दाइले कोरियाबाट बढाएका हुन् भन्ने हल्ला छ।
हजुर,
प्रेम गैरी भन्ने हुनुहुन्छ, उहाँले कोरियाबाट पैसा पेलेर बढाए
भयो। त्यसो भए कसको पैसा आइरहेको छ त्यत्रो कित्ता खाने हिम्मत कसको छ र नेपालमा? हिजो अस्ति नखाने।
कमल सर भनिदिनु पर्यो लौ न, ल जस्ताको तस्तै एकदमै पुरै सेतोको सेतो दुधको
होइन। म सेतो अब सेतो एकछिनपछि भनौँला, पछि नै भनौँला हजुरहरूलाई। म सायद आउन मन थिएन र बिचरा त्यो सानो सानो लगानीकर्ताहरूलाई चाहिँ हामीले चाहिँ बिचरा डिस्ट्रोय नगरौँ, डिस्टर्ब नगरौँ।
सर सर मेरो एउटा क्वेसन तपाईँलाई कमल सरलाई, सानो सानो लगानीकर्तालाई डिस्ट्रोय नगरौँको अर्थ के हो सर? हामी पनि
भनेको तपाईँले कहिले सेलिङ दिनुहुन्छ एकचोटि झ्याप्प?
हजुर,
अनि झ्याप्प त दिन्न मैले, 50 100 50 के कहिलेकाहीँ यसो 99 किता, कहिले 599 किता यसरी दिन्छु मैले, झ्याप्प त्यत्रो ठुलै किता त दिन्न।
अनि तपाईँले 1900 दिनुभयो, अर्को साथीले 1900 दिनुभयो। यो मेन कुरो भनेको यो इमोसन हो।
हजुर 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 हो र
तपाईँले बेच्ने बित्तिकै अर्कोले पनि बेच्छ।
हजुर,
प्रेसर आउने बित्तिकै अनि त्यसपछि ट्रेडरले बेच्छ।
आज केही आज केही हुन्छ, मिजु आउनुभयो, आज केही हुन्छ यहाँ।
हुन्छ हुन्छ हुन्छ, हो त नि, हुन्छ।
ट्रेडरले पनि त बिचरा उसले स्टप लस हेरेर आउँछ नि।
हो, हेर्छ हेर्छ,
उसले त सेल गर्छ नि त आफ्नो प्रफिट नहुने भएपछि।
सर कमल सर, तपाईँलाई अब तपाईँ चाहिँ यो मार्केटमा नआउनु सर, तपाईँ यस्तो कुरा बोल्ने भए नआउनु, कस्तो हुन्छ थाहा छ मार्केटमा भनेको? जसले किनेको छ त्यसले किन्ने हो त सर, त्यसले किनेर मार्केट बढ्ने होइन। जोसँग पहिला सेयर हुन्छ नि त्यसले किनेर बढाउने हो मार्केट भनेको, तपाईँहरूले किनेर मार्केट बढाउने होइन सर। त्यो कुरा सधैँ हेक्का राख्नुहोस्।
एलेक्स दाइले भने हजुर Kamal sir continue, Kamal sir continue.
कसरी
हाम्रो कमल सर आज बोल्दै हुनुहुन्छ, हामी सुनाउन कमल सरको। ल सबैजना शान्त।
तपाईँहरू जस्तो 10 रुपियाँ बढेर बेच्ने मान्छे बढेर बेच्छौँ हामी, 20 रुपियाँबाट किन्ने हो हामीले, 50 रुपियाँबाट किनिदिन्छौँ हामी।
275मा किनेको एनएफएस 550मा बेच्नु भएको, त्यत्रो नाफा खाएर त्यसपछि अलि धेरै बढ्यो, अब क्या त नि आफ्नो हातमा।
होइन छैन, मैले त्यो मतलब लाग्दैन र अहिले मैले जुन पनि उठाउँछु म त अहिले त जति बढ्छ त्यो आफ्नो स्किप उठाउने हो। पहिला लो क्यापमा छ, एभरेजिङ गर्दा मलाई घाटा पर्दैन, जतिमा आए पनि मलाई मतलब छ, हामी त उठाउने।
हो, त्यही भएर भोलम बढेको त।
हो दाइ, हो, म
मैले पनि त्यो हामीले जग हालेको छ है उठाउनु, मैले पनि जग हालेको ल, अलिकति जग हालेको छु मैले, उठाउनुपर्छ दाइ, उठाउनुपर्छ। अब कमल सरको सुनौँ। कमल सर यस दाइ एकैछिन हजुर शान्त भइदिइबक्स्योस्, यता आज कमल सरको सुन्नुपर्छ।
मैले अब एलेक्स दालाई चाहिँ के पनि खोजे होइन, फन्डामेन्टल स्टकहरू कस्तो भने सेन्टिमेन्टमा चल्दैन, त्यहाँ भनेको ठुलो लगानी आउँछ,
हजुर कमल सर कन्टिन्यू। हजुर हजुर हजुर। हो हो हो,
त्यसलाई क्यापेसिटी चाहिन्छ
सही हो सही हो।
है। त्यो अब त्यो फाइनेन्स, त्यसपछि साना साना यस्ता चिजहरूमा भनेको त्यो इमोसनमा चल्ने चिजहरू, त्यहाँ भोलि डर लाग्यो भने स्टप
हजुर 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 हजुर।
होइन, फन्डामेन्टल कम्पनी कतिवटा छ भनिदिनु त मलाई नेपालमा।
लस हान्ने हो। जब तपाईँले मार्केटमा हिँडिराख्नु भएको छ,
ल फन्डामेन्टलै राम्रो कम्पनी भएको नाम भनिदिनु त तपाईँले। 5वटा कम्पनीको नाम भनिदिनुहुन्छ मलाई, फन्डामेन्टल राम्रो कम्पनीको नाम।
म भनिदिउँ, सुन्नुहुन्छ
दाइ मलाई दुईवटा मात्रै थाहा छ, एउटा फन्डा अर्को मेन्टल, त्यति मात्रै थाहा छ दाइ, अरू थाहा भएन दाइ।
हजुर? सुन्नुहुन्छ? सुन्नुहुन्छ?
हाँस्यो है, हाम्रो एलेक्स दाइ हाँस्यो है, हाँस्यो।
वाह वाह।
मलाई दुईवटा मात्रै थाहा छ दाइ, एउटा फन्डा अर्को मेन्टल।
तपाईँले क्यापिटल गेनमा जाने हो भने ठिकै छ, त्यो अनुसारले फन्डामेन्टल भन्नुहुन्छ भने that's okay. Capital gain त हामीलाई पनि आउँछ नि खेलामा त।
होइन सर, कमल सर हजुरलाई केही भन्दिनँ सर, हजुर अझै एकदम यो मार्केटमा हजुर अझै राम्रोसँग अझै लागेपछि फ्युचरमा हजुर एकदम राम्रो हुनुहुन्छ, एकदम राम्रो।
आउँछ आउँछ।
हजुरको व्यक्तित्व कला पनि राम्रो हुन्छ सबै।
हो हो हो। मैले फेयर एन्ड लभली किनिसकेँ एलेक्स दाइ, फेयर एन्ड लभली किनिसकेँ मैले, अहिले गएर फेयर एन्ड लभली किनिसकेँ हेर्नुहोस् एलेक्स दाइ।
अब राम्रो हुँदै जानु।
हजुर कमल सर अगाडि बढाउनु।
म बोल्दैछु, म एचएल भोलि सेल गरिदिउँ त सबै
कमल सर हजुर, अब भोलि त मिल्दैन नि, पर्सि आइतबार पर्छ।
530बाट भोलि भन्दा नि आइतबार उठाउनु हिम्मत छ तपाईँहरूको?
होइन होइन, सेल नगर्नु, सेल नगर्नु। मेरो 200 किता छ बिचरा, मेरो 200 किता मात्रै छ, मेरो सेल नगर्नु, घटाइदिनु।
हजुर कमल सर, कमल सर अगाडि बढौँ। कमल सर, कमल सर बोलौँ हजुर। कमल सर, कमल पाण्डे सर।
कुनै पनि कम्पनीको स्ट्रेन्थ बनाउनलाई होल्डिङ पिरियड चाहिन्छ के यो स्टक मार्केटमा।
सही हो सही हो।
त्यसै पैसा कमाइन्न, 30 रुपियाँ खाँदैमा 40 रुपियाँ खाँदैमा आज भोलि चाहिँ 30 रुपियाँ अर्को लुट्दैमा हुँदैन। त्यो होल्डिङ पिरियड कति लङ टाइम राख्ने हो, त्यो स्ट्राटेजी हुन्छ मार्केटमा।
हो हुन्छ हुन्छ हो,
तपाईँहरू जस्तो त्यो बिचरा त्यो वर्ल्ड त्यो ब्याङ्क राखेका मान्छेहरू सायद 4500मा किन्ने मान्छेहरू पनि यो अहिले हुनुहुन्छ होला सायद यो ठाउँमा
हुनुहुन्छ हुनुहुन्छ, पक्का
छन् छन्।
है। उहाँहरूको होल्डिङ अहिलेसम्म छ भनेपछि नन फन्डामेन्टल कसरी भयो त्यो स्टकहरू?
हुनुहुन्छ। ए तपाईँसँगै हुनुहुन्छ त्यहाँ उनीको टोपी लाएर बस्नुभएको छ, तपाईँको टोपीमा हुड र उनीको टोपी लाएर बसिरहनु भएको छ सँगै। हजुर हजुर
मलाई मजाक लाग्छ। म 79मा आएको हो, नन फन्डामेन्टल कसरी बन्यो? आज फाइनेन्स मात्रै चलेर हुँदैन नि त,
हजुर हजुर हजुर।
त्यो 2-4 रुपियाँ क्यापिटलको लागि त होइन नि त। फन्डामेन्टल पैसा कसरी आउँछ हेर्दा जानु न अब भविष्यमा
हो त नि, हो त नि, हो मैले पनि यही भनेको।
त्यहाँ कसरी ग्रोथ भइरहेको छ हेर्दा जानु।
हो सही हो सही हो।
अब फाइनेन्सले मात्र लान्थ्यो भने त 2200 होइन, तपाईँको 1800 आइसक्यो अहिले मार्केट।
ए ए ए ए
फन्डामेन्टलले नै त्यो स्टप गरेर राखेको छ तपाईँको मार्केट।
हजुर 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 हो,
यति पनि लाटो भाषा बुझ्नुहुन्न भने मैले के भन्ने हो तपाईँहरूलाई?
गाह्रो
यहाँ
त्यही त नि,
छ
भर्खर
त्यही।
अलिकति सोझो भइयो हेर्नुहोस्, गाउँमा पढाएनन् बात।
एकदम हामी सर बुझ्दैन, म बोल्दिनँ सर के पनि।
हाँस्यो हाँस्यो हाँस्यो, एलेक्स दाइ हाँस्यो है, एलेक्स दाइ हाँस्यो है, एलेक्स दाइ हाँस्यो। हजुर हजुर कमल सर, कमल पाण्डे सर हजुर अगाडि बढ्नुहोस् हजुर, हामी छौँ पछाडि पछाडि आउने, हजुरकै मार्गमा हिँड्ने हो हेर्नुहोस् हामी।
यस्तो हो सर, म खासै यहाँ बोल्न मन थिएन, सबैले मजाक उडाए, फन्डामेन्टल राम्रै छैन, ब्याङ्किङ राम्रै नै छैन, इन्सुरेन्स राम्रै छैन, अनि त्यसपछि नन लाइफ राम्रै छैन है।
हजुर
जसले डिभिडेन्ड दिइरहेछ तपाईँलाई इयरली, अहिले सायद नदेला, तर 2083मा उनीहरूको रिपोर्टहरू सबै आउँदाखेरि तपाईँहरूलाई त फेरि मजाक नमान्नु होला।
हजुर हजुर हो त नि, हो
82-83 पछि अनि त्यही किन्नलाई तपाईँ दौडिनुहुन्छ, अनि त्यही भएर फस्नुहुन्छ।
हो हो त नि। अँ अँ अँ
अहिले कलेक्ट गर्नु भन्ने मेरो चेतावनी हो तपाईँहरूलाई,
ए अँ चेतावनी हो, सही हो सही हो।
कलेक्ट गर्नुहोस्। कुनै मान्छेले त्यो टाइममा 4500 पनि तिरेको
अँ
तपाईँले फेरि
थियो त्यो स्टकलाई।
आजसम्म यस्तो कुरो सहेर कसरी बस्न सक्नुभयो कि फन्डामेन्टल चल्दैन भन्नेहरूलाई त्यो कसरी धैर्य गरेर सहनुभयो, यो कुरो पनि अचम्म लाग्यो।
हजुर पाण्डे सर भन्नुहोस् भन्नुहोस्, हामी सुनिरहेछौँ हजुरलाई।
लौ न नेपाली सर, तपाईँको त्यो अन्तर्वार्ता सुरु गरौँ न हौ मलाई।
पख्नुहोस् न यसो, यहाँ पहिला त्यो यसो छेक्दै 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 आउनुपर्छ, पख्नु कति हात्तिएको यसो हतार गरेर हुन्छ।
भर्खर त
अब सर मलाई मान्छेले मजाक गर्छन्, एफएमटिबिएललाई कसैले चाहिँ नन फन्डामेन्टल भन्न मिल्छ?
हजुर हजुर। अनि कहाँ त्यो त सरप लाग्छ त्यसो भए त, त्यस्तो राम्रो कम्पनीलाई हो त।
अनि त्यो फन्डामेन्टल केही समय चाहिँ उसको चाहिँ केही चिज रिपोर्टहरू खसेको होला केही समयको लागि,
त्यो त क्षणिक हो नि, त्यो क्षणिक हो नि त्यो त।
होइन त्यो चाहिँ ग्रोथ गऱ्यो भने उसको टार्गेट कहाँ होला?
कहाँ कहाँ त्यो 4 गुणा गइगयो नि। अनि
अनि त्यो मान्छेले बुझ्नु छैन, जान्नु छैन, यहाँ आछ नन फन्डामेन्टल भने के हो, फन्डामेन्टल के हो भनेर भनेका छन्।
हो त, एकदम।
तपाईँको मजाक मैले धेरै लामो समयदेखि म इन्डियाबाट बोल्दैछु।
एकदमै सही।
हो, ठिक हो, ठिक हो।
एकदम अघि भन्नुभयो, हो इन्डियाबाट भन्नुभयो।
अस्ट्रेलिया पनि भन्दै हुन्थ्यो।
हजुर, त्योभन्दा पहिला।
होइन, म अस्ट्रेलिया बस्छु, म अहिले इन्डिया आएको बेलामा मैले यहाँ नम्बर लिएर तपाईँसँग बोल्दैछु।
कस्तो राम्रो, खुसी लाग्यो, एकदम खुसी लाग्यो कस्तो सुन्नु।
कुन ठाउँमा बस्नुहुन्छ अस्ट्रेलिया?
छेडिदिनुहोस् न, ठाउँ निकालेर भयो।
मेरो सिडनीमा घर छ सर। कुन ठाउँ भन्नुहुन्छ?
अहिले घुम्दै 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 हजुर, घुम्दै घुम्दै इन्डियाकै बसाइ हो कता हो?
सिडनी हो?
फ्यामिली इन्डियामा हुनुहुन्छ।
एकछिन न एकछिन, पर्ख्नुहोस् न पर्ख्नुहोस्। अनि कमल सर, हजुर कति भयो नेप्सेमा सेयर कारोबार गर्न लाउनु भएको? अघि मैले सोध्दै थिएँ, हजुर अलिकति अर्कोतिर मोडिनु भयो।
मेरो बुवाले पहिल्यै गर्नुहुन्थ्यो त्यो कागजमा,
हजुर हजुर हजुर
समथिङ समथिङ केही कागजमा गर्नुहुन्थ्यो, त्यो हामीलाई पनि थाहा थिएन।
हजुर हजुर हजुर।
तर म 79मा जब यो स्टक मार्केटमा आएँ त्यति बेला सायद 2800 2700 कति थियो मार्केट, तर सायद त्यति बेला नेप्से कति थियो होइन, त्यति बेला मैले पनि अलिकति इन्भेस्ट गरेँ
17 होला होला। हजुर गर्नुभयो हो।
है। त्यो मार्केटको इन्डिकेटर मलाई पनि थाहा छ, कहाँ सेल गर्नुपर्छ कहाँ बाई गर्नुपर्छ भने मलाई पनि थाहा छ।
हजुर हो, बिल्कुल। हो हो हो।
के अरे म अमेरिकन मार्केट पनि हेर्छु
हजुर हजुर हजुर
है। त्यो इम्प्याक्ट चाहिँ नेपालमा पनि पर्छ। यो हजुरले पनि मान्नुहुन्छ मान्नुहुन्न?
हजुर हजुर। मान्छु, किन नमान्ने, मान्छु।
बास त्यति जान्नुभएको छ भने नेपालको मार्केट एकदम हाई जानेवाला छ मलाई जस्तो लाग्छ है भित्रीबाट।
हजुर हजुर हजुर। हो हो हो।
तर यसलाई चाहिँ अब कसैले प्रेसर दिएर दबाब दिएर त्यो होइन, यो फन्डामेन्टलमा जाने यो गर्ने ऊ गर्ने मान्छेहरूले भनेकोमा सुन्दाखेरि कहिले कहिले मलाई दिक्क लाग्छ, के भएको हो, यति सस्तोमा सेयर पाइरहेको छ,
हजुर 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 हजुर
मान्छेले किन्न चाहँदैन। अब त्यो दिन जसले छोड्छ त्यो दिन चाहिँ भोलिपल्ट गएर चाहिँ तपाईँको चाहिँ 3200 माथि गएर चाहिँ मान्छेले त्यो सेयर किन्न थाल्यो र अनि त्यो 5000मा गएपछि फेरि किन्न थाल्यो, अनि त्यसपछि फेरि त्यही पारा त्यही हो,
हजुर हजुर
त्यहाँबाट झर्ने नै हो।
हजुर हजुर।
अनि म लसमा गएँ यति सालमा भन्ने हुन्छ, यति भने ल।
हो। हजुर हजुर। अब मेरो एउटा मात्रै प्रश्न छ सरको, अब भनिहाल्नुभयो 79 सालदेखि आजको दिनमा चाहिँ लगानीकर्ताले के गर्नुपर्ने हो जस्तो लाग्छ हजुरलाई? त्यो चाहिँ अलिकति छोटकरीमा चट्ट मिठोसँगले भनिदिनुहोस् न।
मैले भनेको पहिला कुरो धितोपत्र यो बोर्ड समथिङ के छ तपाईँको है, समथिङ उहाँले चाहिँ रुल्स चाहिँ कुनै पनि कम्पनीलाई यो स्टक मार्केटमा गर्दाखेरि कुनै पनि अवरोध गर्नु हुँदैन, पहिलो कुरो है।
हजुर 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 हजुर
दोस्रो कुरो चाहिँ तपाईँको चाहिँ स्टकमा चाहिँ सेल बाई गर्ने दुइटै अप्सन हुनुपर्छ।
हजुर हजुर।
कुरा बुझ्नु भएको छ तपाईँले?
म बुझ्दैछु बुझ्दैछु बुझ्दैछु।
टु टाइम सेल बाई गर्ने,
हो हो हो।
एकैचोटि थिच्ने,
मैले सेल गरेको छु नि बाई गर्ने पनि मलाई अप्सन राख्नु पाउनुपर्छ
एकैचोटि थिच्ने।
है।
परो परो। हजुर हजुर।
त्यो दुइटा भयो भने सायद नेपालको मार्केट धेरै माथि जान्छ। त्यो मान्छेले विश्वासै गरेको छैन।
सही।
यति फन्ड छ नेपालमा, त्यो लुकेको छ।
हो हो हो। हजुर एकदम बिल्कुल बिल्कुल।
ल मैले यति भने, ल यति दुइटा सुधार भयो भने हुन्छ नेपालको मार्केट।
धन्यवाद हजुर, धन्यवाद। हो त हो त। ल कमल पाण्डे सर, हजुर आउनुभयो, एकदम खुसी लाग्यो। यसरी आउनु होला है, तल सुनेर मात्रै बसेर पनि हुन्न। हाम्रा केही सुझाव सल्लाह छन् भने पनि भन्नु होला, हामी सचिन्छौँ कहिलेकाहीँ, हामी हँसी मजाक पनि गर्छौँ, तर हँसी मजाक भनेर मान्छेलाई त्यति साह्रै पनि गर्दैनौँ। यहाँ चाहिँ आउने बोल्ने गर्नु होला है, यसरी सुनेर मात्रै बस्नु हुँदैन है।
हुन्छ सर, तपाईँहरूलाई मैले त्यति केही पनि भनेको छैन।
हाम्रो रमिता सरको कुरा सुन्नु पर्यो त, रमिता कमल सर पत्रकारको कुरा सुन्नु पर्यो आज।
सुनौला सुनौला, हाम्रो यहाँ कमल पाण्डे सर आउनु भएको छ, उहाँको कुरा सुन्यौँ। ल कमल पाण्डे सर आउनु होला है, बेला बेलामा सुनेर मात्रै बस्न हुन्न, यसो जानेका कुराहरू भन्नुपर्छ, नजानेका कुराहरू सिक्नुपर्छ होइन। समयले सबै कुरा सिकाउँछ। यहाँले भनेको कुरा आज बडो मजाले सुनियो, कुराकानी दोहोरो गरियो।
होइन सर, हजुरले भनेको कुरा त मैले लामो समयदेखि सुनि नै राखेको छु है।
हो सुन्नुभएको केही छैन, केही छैन, केही छैन।
सरी है, काटेँ है फेरि हजुरको कुरालाई। मैले सुनिरहेको छु, मैले दिपेन्द्र अग्रवालको कुरा पनि सुनि नै राखेको छु।
अघि पाण्डे सर, अघि मैले सोधेँ हजुरलाई मनपर्ने दुईजना मान्छेको नाम भन्नुहोस् भनेर भन्दाखेरि हजुरले भन्नुभयो, हजुरलाई सबभन्दा मन नपर्ने दुईजना मान्छे पनि कोही होला नि, त्यस्तो भन्न मिल्छ भने?
होइन, कोही पनि हुनुहुन्न, कोही पनि हुनुहुन्न।
मिल्छ भने?
उहाँहरूले चाहिँ अलि ज्ञान आफूले भएर पनि नबाँड्नु भयो कि जस्तो लाग्छ मलाई।
हजुर हजुर हजुर
झगडाको न्युमा सबै विज्ञ हुनुहुन्छ यहाँ,
हजुर हजुर हजुर। हो सही हो सही हो, सबजना।
कोही पनि यहाँ त्यसै आउनु भएको छैन जस्तो लाग्छ है मलाई।
हो हो हो।
विज्ञ भएरै आउनु भएको होला
बिल्कुल बिल्कुल बिल्कुल।
है।
कसैले कसैलाई गाली गर्ने, कसैले कसैलाई मूर्ख भन्ने, त्यो भनेको मूर्खता हो।
हजुर हजुर हजुर।
है। त्यो पहिले व्यक्ति जसले उसलाई मूर्ख भन्छ भने ऊ आफै मूर्ख हो पहिलो कुरो है।
बिल्कुल बिल्कुल।
अनि त्यसपछि मलाई के लाग्छ, मैले दिपेन्द्र अग्रवालको पनि लङ टाइम मैले उहाँहरूको सबै कुरा सुनिरहेको छु, फाइनेन्सको कुराहरू पनि है।
हजुर हजुर हजुर।
अनि हजुरको कुरा पनि यतापट्टिको पनि सुनिरहेको थिएँ, तर आज मलाई त हजुरकोमै आएर किन बोल्नु, दिपेन्द्र अग्रवालकोमा गएर पनि बोल्न सक्थेँ
हजुर हजुर। बिल्कुल बिल्कुल।
है। तर उहाँकोमा किन म अस्ति गएको थिएँ,
हजुर हजुर हजुर
तर उहाँ सबै भनेको सलेन्डर भगवान् नै उहाँ दिपेन्द्र अग्रवालले चाहिँ गर्नुभयो क्या।
हजुर। ए ए ए
सर्वस्व उहाँ नै यो फाइनेन्स चाहिँ उहाँले नै माथि लानुहुन्छ, उहाँले नै यो स्टक मार्केटको गुरु त्यही तरिकाले गरेको देख्दाखेरि म त्यहाँ बोल्न मन लागेन। म एकछिन एकछिन गएको थिएँ केही समयको लागि, म सुनेँ त्यहाँ, सायद अस्ति होला सायद उहाँले चाहिँ फाइनेन्स यस्तो यस्तो गर्छु भनेर चाहिँ केही पनि भन्नु भएन।
हजुर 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 हजुर
अनि 81 माथि एकछिन लानुभयो, उहाँलाई सेल गर्नु थियो बाई गर्नु थियो, उहाँको डिसिसन हो है।
हजुर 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 हजुर
अनि मलाई के लाग्छ भने यो मार्केटमा यो फन्डामेन्टललाई चाहिँ मजाक नबनाऊ है कुनै पनि साथीले।
हजुर
डिभिडेन्ड दिन्छ, तपाईँले कहीँ लगानी गर्नुहुन्छ भने केही वर्षलाई 100 रुपियाँ लिनुहुन्छ भने त्यसको लागि ठिक छ, तपाईँले त्यति डिभिडेन्ड पाउँछु भने लगानी गर्नुहोस्।
हजुर हजुर।
क्यापिटलको लागि गर्ने हो भने तपाईँ क्यापिटलको लागि दौडिनुहोस्,
दौडिनु पर्यो, बिल्कुल।
दौडिनु पर्यो। हिजो चाहिँ एफएमडिबिएल 540मा किन्ने मान्छे मै हो
पर्यो पर्यो पर्यो। एकदमै। ओहो कस्तो राम्रो, ल खुसी लाग्यो।
है। म 900मा अहिले पुगिरहेको छु, म फालिदिउँ?
हजुर हजुर।
फाल्दिनँ नि,
अँ अँ हो त नि।
नफाल्नु है, नफाल्नु, नफाल्नु, पहिरो जान्छ।
हजुर हजुर। अँ हो हो हो।
म फाल्दिनँ नि।
बिल्कुल बिल्कुल बिल्कुल। हजुर।
मेरो इच्छा कुरो हो। एचआरएल मैले 530मा किनेको छु, अहिले 900 पैसा म फाल्छु?
हो त, कहाँ नाफामा त फाल्नै भएन नि। हो हो।
मान्छेले यो कुरा बुझेको छैन। क्यापिटल गेनमा चाहिँ हिजो स्वात्त माथि लगेको छ, फाइनेन्स त्यो लगेको छ, विचार रहेको छ, भोलि सेलर नै छैन।
अँ हो हो हो।
आउनु न तपाईँ एचआरएलमा कति बेच्न मन लाग्छ बेच्नु न।
हो हो हो, खाइदिएछ, जति आयो नि खाइदिएछ, हो। सही
सिएडिसीमा आउनुहोस्, जति बेच्न मन लाग्छ बेच्नुहोस्,
हो त हो त हो त। सही।
आउनुहोस्, त्यो हाइड्रो नै हो,
हो हो हो। बिल्कुल बिल्कुल।
कसैले रोकेको छ?
बिल्कुल छैन छैन।
सिएडिसी भन्ने के कम्पनी हो खास?
आफ्नो हातमा
त्यो होटल हो कि फाइनेन्स हो कि हाइड्रो हो कि हो?
हजुर हजुर पाण्डे सर, हजुर अगाडि बढौँ, हजुर अगाडि बढौँ।
हिजो 800 500 हुँदाखेरि कसैले वास्ता नगरेको चाहिँ आज 1900 पुगेको छ। विचार गर्नुहोस् के होला।
त्यही त नि, हो त नि, 600 आएको सामान 1900 हो त, सही कुरो हो। त्यस्तो पनि बेच्ने नाफा हुँदा नि कहाँ बेच्नु भयो। सही हो, अलिक धेरै नाफा खानुपर्छ, कहाँ थोरै नाफाले हुन्छ।
होइन होइन सर, नाफा खाने घाटा खाने त मैले पनि हिसाब राखेको छु।
हो बिल्कुल बिल्कुल।
म पनि फाइनेन्स पढेको मान्छे हो, अलिकति थोरै थोरै कहाँ कहाँ घाटा गर्नुपर्छ कहाँ नाफा गर्नुपर्छ भन्ने कुरो।
अँ यस्तो यति सही कुरो है।
मेन कुरो भनेको फन्डामेन्टललाई चाहिँ तपाईँ ट्रेडिङको हिसाबमा जाने त्यो हिसाबले जानुहोस्,
हजुर। अँ
तर फन्डामेन्टललाई चाहिँ तपाईँले मजाक गरेर यो क्लब हाउसमा दुनियाँले हेरिरहेको छ, त्यो इग्नोर हुन्छ कि मान्छेहरूलाई। ओ यो
आज
सही हो सही हो।
फन्डामेन्टलको त कामै छैन, बढ्दै बढ्दैन।
लेखा समितिमा नि त्यसै भन्ने अरे, लेखा समितिमा नि त्यसै भने अरे फन्डामेन्टललाई इग्नोर गर्नु भयो भने तपाईँले लात खानुभयो भनेर लेखा समितिको सभापतिले थर्काएछन्। हेर्नुहोस् तपाईँले जस्तै आज।
हो त हो त, भनेछन्, मैले पनि पढाएको थिएँ पत्रिकामा। हो, 20 सालमा लेखा छ। म त फोनै उठाउन नसक्ने भएँ भने फन्डामेन्टल फन्डामेन्टल भन्दाखेरि फोनै उठाउन सकेन भने।
तपाईँले मजाक नलिनु के, कुनै मान्छेले आज त्यो सेयर चाहिँ नेभिलको 600 रुपियाँ छ, कुनै व्यक्तिले त्यो टाइममा 1500 अथवा 2000 रुपियाँ तिरेको होला
होला होला होला होला।
है, होला, तर उसले त होल्ड गरेर बसिरहेको छ नि त बाबा।
हो बसिन्छ बसिन्छ, हो बसिन्छ, ओथरेर बसिरहेछ ठ्याक्कै पोथीले त्यो अन्डा ओथरेर बस्दाखेरि बसिरहेछ। हो हो
उतारेर बस्छ, उसले कति कमाइसक्यो तपाईँलाई थाहै छैन त उतारेर।
हो त नि, कमाइसक्यो नि, 11 रुपियाँ कमायो अस्ति।
होइन, अस्तिको कुरा नगर्नु न, कति वर्षदेखि राखेको छ त उतारेर उसले कति कमाइसक्यो त्यो लङ
ओथार ओथार
हो, एकचोटि त 34% नि खायो, 34 39 अनि 29 पनि खायो।
टर्म 3 वर्ष लगातार खाइसक्यो उसले कोथालेर।
खायो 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 खायो।
ओथाले यस्तो खान्छ, ओथाले ओथालो भने खायो, ओथालो खायो।
अनि उसले तपाईँलाई ड्याम ड्याम दिइहाल्छ त टाउकोमा अन्डा, लखा लखा भनेर।
हजुर हजुर। हो त हो त हो त नि।
हो, फन्डामेन्टल त्यो अन्डा दिन्छ क्या तपाईँलाई, फुत्त फुत्त अन्डा दिन्छ,
हो, नामै फन्डा, यतापट्टि अन्डा, कस्तो ठ्याक्कै मिल्यो हेर्नु त। फन्डा अन्डा ठ्याक्कै हो त।
ठ्याक्क अन्डा टक्क टक्क दिन्छ उसले, अन्डा आएको जति सबै तपाईँलाई टक्क टक्क दिन्छ।
हो हो त, ठ्याक्कै ठ्याक्कै दैनिक हेर्नु त एउटा सुनको अन्डा ठ्याक्कै ठ्याक्कै।
ए भयो भयो सर, भयो, अब पुग्यो सर, अब पुग्यो, अब पुग्यो।
ल म धेरै मजाक हो।
ल कमल सर आइदिनु भयो, खुसी लाग्यो सुनेर।
होइन, हाफ एन आवर हजुरहरूले खानुभयो होइन, हजुर दुईजनाले खानुभयो, हजुरहरूलाई धन्यवाद। अब हाम्रो कमल सरकै कुरा सुन्ने हो म त आज कमल सर रमिता सरको कुरा सुन्नु मन लाग्छ।
ल सुनौ सुनौ, अब रमिता कमल पाण्डे सरलाई धन्यवाद भने है मैले।
मेरो केही छैन,
ल यसरी आउनु होला बेला बेला कुरा गरौँ।
मेरो केही छैन। सिमेन्टमा तपाईँले चाहिँ नि अब पिसाब फेर्न छोड्नुभयो, त्यति खुसी लाग्यो। अस्ति अस्ति फेरिदिएर गाह्रो भएको थियो मलाई।
क्या एक महिना अगाडि कुरा तपाईँ त्यही हो त कमल सर, म डिस्कस गर्दिनँ। एक महिना अगाडि भनेको कुरा आज भन्नुहुन्छ तपाईँ।
अब के हुन्छ भन्नु मलाई?
सेक्टर होइन, मैले भनेको हजुरलाई के भन्छ भने सेक्टर रोटेट हुँदा सबै बढ्छ त सर, यो बुलिस मार्केटमा सबै बढ्छ भनिरहेको छु तपाईँलाई।
आइतबार
अनि मैले मुद्दा मैले कहिले भनेको त्यो कुरा भन्नु ल, एक महिनाभन्दा पनि धेरै भयो, 2 महिना वैशाखमा भनेको कुरा अब तपाईँ साउनमा ल्याएर भन्नुहुन्छ नि।
आइतबार के दौडाउने ल भन्नुहोस् बरु। बरु पोखरातिर के दौडाउने आइतबार त भन्नुहोस्, अब अरू चाहिएन। पोखराबाट के दौडाउने ल भन्नुहोस्।
तर हाम्रो कुरा मिल्दैन होला सर, पोखरा र काठमाडौँको कुरा नमिलेको हो कि जस्तो लाग्छ।
तिमी हाँस्यौ कतै, म हाँसे कतै, जहाँ हाँसे पनि हाम्रो हाँसो त मिल्दो रहेछ भन्दै मिल्छ। कति टाढा छ र पोखरा र काठमाडौँ?
बोल्नु न आज कमल सर, हजुर 2-4 दिन धेरै एक महिना भयो होला तपाईँ बोलेको नसुनेको त मैले।
बोल्नै छोडेँ, के हो बोल्न दिन्नन् सबै अगट्या खान् बुढोहरूले, अगट्या जस्तो मलाई बोल्न दिँदै दिन्नन्।
जे भए नि यस्तै छ, दुःख सुखका दिन काटेकै छौँ। हेर्नुहोस्, विगत झन्डै 3-3.5 वर्षदेखि हामी झुन्डिएरै बसेका छौँ। दुःख सुखका गफ कहिले हाँसेका छौँ, कहिले रोएका छौँ, कहिले पीडामा छौँ, कहिले बोलीमा गरुङ्गोपन छ, कहिले बोलीमा हलुङ्गोपन छ, कहिले उत्ताउलो भएका हुँला, कहिले जिस्केका हुँला होइन। यसलाई अन्यथा नसोच्नु होला साथीहरू। हाम्रो गफ गर्ने शैली तपाईँहरूलाई सबै थाहा छ, हामी कस्ता मान्छे छौँ भनेर। हेर्नुहोस् होइन, आन्द्रा भुँडी सब थामिसक्नु तपाईँहरूले होइन, कस्तो बेलामा यिनीहरूले कस्तो रियाक्ट गर्दो रहेछन् तपाईँहरूले बोल्ने मान्छे थाहा पाउँछ नि त होइन, सुन्ने बस्ने मान्छे त के थाहा, अब थाहै हुन्न, माथि आएर बोलिदिए थाहा हुन्थ्यो। हेर्नुहोस् होइन, कहिलेकाहीँ यस्तै गर्दाखेरि तपाईँहरूलाई मनपर्छ, एकदम खुसी हुनुहुन्छ, छुस्स म्यासेज पठाउनुहुन्छ। अनि कहिलेकाहीँ फेरि यसरी गफ गर्दाखेरि फेरि कति हेपेको, यसरी अर्कालाई हेपेर बोल्दो रहेछ भन्नुहुन्छ। कसैका कुरा निकाल्नलाई के तरिकाले बोल्ने भन्ने कुरा कुरा गर्दै गर्दै गएपछि थाहा हुन्छ। अनि त्यो मान्छे जब खुल्न थाल्छ तब सबै कुराहरू हामीले बुझ्छौँ। हेर्नुहोस् होइन, त्यही भएर मान्छेलाई खुलाउने त्यो शैली हुन्छ नि, त्यो शैली कहिलेकाहीँ परिवर्तन हुन्छ। त्यो चाहिँ कसैलाई लाग्न सक्छ हेपेर बोल्यो भन्ने लाग्न सक्छ, कसैलाई कस्तो त्यो आफू मात्रै घमण्डी भयो भन्ने लाग्न सक्छ। तर तपाईँ मेरो ठाउँमा रहेर सोच्नुहोस् क्या, त्यो कला तपाईँसँग छ कि छैन त्यो ऐना हेर्नुहोस् होइन। सबैसँग सबै कला हुँदैन, मसँग मेरो आफ्नै तरिकाको कला छ। रमिताजीको कला अब त्यो तारिफ गरेर त्यो कहिल्यै सकिँदैन, लक्ष्मी दाईको बुलको कथा जहिले सुनेर सकिँदैन। हरेक मान्छेको एउटा कला हुन्छ हेर्नुहोस्, आर्ट होइन। त्यो मान्छेसँग तपाईँहरू देखाउनुहुन्न, सुनेर बस्नुहुन्छ, गाली गर्नुहुन्छ कोही कोही च्याटमा, कोही कोही फेरि मेसेन्जरमा छुस्स मेसेज गर्नुहुन्छ, ल है लगेर भन्नुहुन्छ कोही कोहीले चाहिँ हेर्नुहोस् होइन। तर आफूसँग भएको प्रतिभा सकेसम्म प्रस्फुटित गर्ने हो होइन, प्रस्फुटित गर्ने हो। लुकाएर के छ र मरेर लानु। हिजो पनि घाटै खाएको रमिताजी र मेरो नाम त बदनाम भएको छ, धुलोले होइन, पुरै अनुहार ढाकेको बदनाम भएको छ, त्यही पनि हामी बाँच्यौँ हेर्नुहोस्, मरेनौँ, हामी छौँ अहिलेसम्म।
हाम्रो पनि भएछ होइन, हामीले होइन, मेरो पनि भएछ एकदम। हामी पनि राजु सर जब यो क्लब हाउस हामीले सुरु गर्यो त्यो अब हामी जब सुरुदेखि हामी अहिले अन्त्यसम्म आजसम्म हामी छौँ नि सँगै होइन। क्लब हाउस सुरु
सँगै छौँ नि दाइ, सँगै छौँ नि दाइ। हामी त कस्तो अप्ठ्यारो बेलामा थियौँ, 1800 2200, जहिले 1800मा किन्न डर लाग्ने, 2200मा जहिले किन्न आँट आउने, अनि फेरि बजार घट्छ 1800 जान्छ, न स्टप लस गरेर भाग्न सकिन्छ न के गर्नु सकिन्छ।
होइन, त्यही बेला पनि मैले होइन होटल यो मैले त अब एउटा हामी घटी हामी धेरै घाटा खाएको थियौँ।
बेला पार गरेर आइयो।
होटल बढ्छ जस्तो लाग्यो, मैले क्लब हाउसमा आएर बोलिदिन्थेँ होटल बढ्छ होटल किन भन्थेँ। अलिअलि थोरै पैसा होटलले हामीलाई दियो होइन। अनि त्यसपछि नन लाइफ बढ्छ भनेर नन लाइफले पनि दिएकै हो हामीलाई, थोरै थोरै पैसा हामीलाई घाटामा त्यो दिएकै हो होइन। अनि फाइनेन्स पनि मैले त इन्डिकेटरै फाइनेन्स बढ्छ भनेर भनेको पनि हो, त्यसले पनि दिएको हामीलाई होइन। कस्तो हुन्छ नि त्यो सबैले दिँदा दिँदा अहिले म चाहिँ त्यो पुग्यो, अब पुग्यो भनिदिएको, त्यो भएर मैले पुग्यो राखिदिएको त। अब
सही हो दाजु, सही हो, सही हो दाजु, एकदम सही हो। कमल पाण्डे सर केही छ अन्तिममा यहाँको कुराकानी? धेरै सुन्यौँ यहाँको कुरा।
होइन, मैले हजुरहरूलाई अलिकति बढी नै भने कि जस्तो पनि आफूलाई फिल भयो।
छैन छैन, बिल्कुल छैन कमल सर, छैन, छैन, एकदम छैन।
होइन, कसैले पनि दुःख मनाउन नगर्नु होला।
ढुक्क हुनु।
अरे किन गर्नु, कि मरेर लानु के छ र सर? मर्दा भोलिपल्ट 2 दिन चाहिँ एक मुठी सास छ, कति बेला फुस्स जान्छ, सिद्धियो। त्यसपछि हेर्नु के पिर मानेर के गर्ने हो र?
अब हजुरहरूलाई के लाग्छ त? हजुरलाई क्वेसन भयो, मार्केट के माथि जाला कि तल जाला?
हजुर, मान्छे र मार्केट एक दिन जाने माथि नै हो हजुर, हामी ढुक्क छौँ, पिरै मान्दैन, एक दिन पक्का माथि जान्छ हेर्नुहोस्।
तर फन्डामेन्टल नचलिकन माथि जाला?
हजुर जान्छ जान्छ, सबै लिएर जान्छ, कसैलाई पनि छोड्दैन। त्यति हो, कसैसँग हाता हुन्छ, कसैसँग पाता हुन्छ, कसैसँग।
सोसल मिडियामा रोइलो गर्ने अनि त्यही रोइलो अनुसार भने त हो नि भनेर देखाइदिएको सुभाष दाईलाई यो।
सुभाष दाईको यो पोस्टमा मैले गरेको कमेन्ट को कोले देखे, को कोले देखेन?
मैले त्यो दिन भने पनि त सुभाष दाईलाई सुनाएँ त, सी फर सुभाष के अरे एस फर सुभाष अनि C for dot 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 पनि हुनसक्छ भन्ने कुरा मैले पढाएको थिएँ।
लक्ष्मी दाई खोइ त उत्तर दिनु भएन मैले भनेको विकली क्यान्डलको नाम र काम के हो भन्नुहोस् न।
ए त्यो अब भोलि पर्सि बिँदैछ, हेरौँला न।
भन्नु न बुढा।
पर्दैन क्या। एचआइडिसिएलमा के हुन्छ के हुन्छ के हुन्छ के थाहा। अब राम्रो नाफा कमायो त एचआइडिसिएल निफ्रामा पनि मान्छेले 2200 ब्रेकआउट पछि किन्ने मान्छेले हाई क्यापमा पनि कमायो। एचआइडिसिएल निफ्रा सर्किट लागे, बैङ्कहरू सर्किट लागे, बहुत ठुलो मुभमेन्ट 2200 कटेपछि पनि मुभमेन्ट आयो त, राम्रो मुभमेन्ट आयो, सबैले पैसा कमाए, सबैजना खुसी छन्। पहिला मान्छे कति म्यासेज गर्थे, ए दाइ के किन्ने भन्थे, अचेल कसैको म्यासेज खासै पहिलाभन्दा पहिला जस्तो मान्छेले अब बजार सोधिरहँदैन, बजार बुल छ, बुल गइसक्यो, अब सोध्दैन मान्छेले, ए दाइ बजार कहिले बढ्छ, ए दाइ अब के गर्ने, ए दाइ के गर्ने भन्थे। लक्ष्मी दाइ बिएनटी बढ्दैन नि दाइ, बढ्छ, पालै पालो बढ्छ, किन्नु बस्नु थोरै थोरै 10-10 किता 20-20 किता किन्नु, महँगो सेयर छ भने सस्तो सेयर छ भने त्यही अनुसार किन्नु होइन, रिस्क कम हुन्छ होइन। पर्सेन्टेज आउँदाखेरि हाई क्याप कम्पनीहरूमा पनि आउँछ होइन। तपाईँको 10,000को कम्पनी 13,000 पुग्यो भने 30% आइहाल्यो, के फरक पर्यो? तपाईँ 30% आउनु भने पनि राम्रो हो। तपाईँ 500को कम्पनी 650 पुग्नु र 10,000मा किनेर 13,000 पुग्यो भने एउटै हो कुरो। अब ज्ञानगुन के गरिरहनु, अब बजार अझै 2 दिन बाँकी छ बिदा।
लक्ष्मी दाईले त भन्नु भएन, यहाँ अरू कसैले विकली क्यान्डलको नाम र काम भनिदिनु त ल।
क्यान्डल स्यान्डलले काम गर्दैन क्या सर, अब बजार बुल गएपछि क्यान्डलले काम गर्दैन।
तर अस्तिको हप्ता त त्यो क्यान्डल सिधै बाहिर गएको थियो। त्यो लक्ष्मी सरले क्यान्डल भने बाहिर निकाल्न मिल्छ त्यो बोलिन्जर ब्यान्डबाट भन्दै हुनुहुन्थ्यो, आज त भित्रै हुल्दिया रहेछ त।
अनि मैले भने होइन त बाहिर निकाल्नु हुँदैन।
बाहिर त्यसरी निकाल्ने हो भन्दै हुनुहुन्थ्यो, आज त
हो
समाचारले चलेको मार्केट छ, कहिले बाहिर कहिले भित्र भइहाल्छ नि क्यान्डल।
अन्तिममा त भित्रै छिराइदियो रहेछ त।
अब
त्यही त, न्युज आउने कहिले क्यान्डल बाहिर निकालिदिन्छन्, कहिले भित्र उल्लिन्छन्, यस्ता।
आजकै मार्केट हेर्नु न, एउटा एकचोटि यो आउँछ ल यस्तो भन्यो रे भन्छ, के रे एमालेको त्यो कुन चाहिँले चाहिँ यस्तो टाइममा चाहिँ किन गरेको मिटिङ भन्यो भने रे गुरुङ गुरुङ 20 अङ्क फर्को, फेरि एकछिनपछि अर्कोले यो भन्यो रे भन्यो
हाम्रो खुङ्खार सुन्नु हाम्रो
तर
फेरि घट्यो।
खुङ्खार टिए भनेको तल एसके सुवेदी सर हुनुहुन्छ, क्यान्डल घाममा सुकाइदिनु भन्नुभयो। म यो घोर अचम्म, म आश्चर्यमा परेँ। एसके सुवेदी सरले क्यान्डल घाममा सुकाइदिनु भन्नुभयो। SK Subedi sir weekly candle हेरेर भनिदिनु न त, यो त यो एकदमै भोलाटाइल कम छ। अब यो यहाँबाट यो विकली क्यान्डल चाहिँ के हो त यो? अब ह्यामर भन्छ कि के भन्छ, मलाई त क्यान्डल स्टिकको बारेमा खासै थाहा छैन सरहरू। ओपनिङ र क्लोजिङ एउटै एउटै पोइन्टमा छ कि, धेरै फरक छैन। ओपनिङ र क्लोजिङ एउटै पोइन्ट छ, माथि अलिकति सुइरो छ, तल अलि लामो सुइरो छ। अब यो रिभर्सल क्यान्डल हो कि ह्यामर हो कि मलाई थाहा छैन, I don't know about this. तर ओपनिङ र क्लोजिङ उस्तै उस्तै छ, नजिकै छ।
नवराज सर,
ए लक्ष्मी दाइ, बुल गइसक्यो हो।
लक्ष्मी नवराज सर, एउटा प्रश्न गर्न मन थियो नवराज सरलाई, हुनुहुन्न कि?
भन्नु न, भन्नु भनिहाल्नु नवराज सर, भनिदिनु।
खै सर हुनुहुन्न जस्तो लाग्यो। होइन, मैले यो एउटा सोधेको थिएँ कि सिली क्वेसनै होला। यो 300 मुनि भन्दा 300 भन्दा मुनिको हाइड्रोहरू अथवा कुनै स्टकहरू उठाउँदा कस्तो हुन्छ भनेर सोध्न खोजेको थिएँ कि नवराज सरलाई, हुनुहुन्न कि क्या हो?
त्यो स्टकवाला नामको कुराहरू नवराज दाइले भन्नुहुन्न।
यो क्यान्डललाई डोजी भन्छ होइन र सरहरू? पुच्छर चाहिँ अलिकति लामो चाहिँ लामो छ फेरि।
त्यो विकलीकै कुरा भइरह नि।
क्यान्डलवाला चाहिँ अब सुवेदी सरहरूले चाहिँ
विकली क्यान्डललाई चाहिँ ग्राभस्टोन डोजी भन्छ होला भन्नुपर्ने लक्ष्मी दाइले भनेनन्।
डोजी जस्तो त देखिएको छ, तर यसको माथिल्लो भाग चाहिँ एकदम छोटो छ, तल्लो भाग लामो छ। अब त्यसलाई कसरी भन्ने डोजी? बिचमा भएको भए चाहिँ डोजी हुन्थ्यो भन्ने हो सजिलै भन्दाखेरि चाहिँ होइन। अब हामीले सजिलै हिसाबले देख्दाखेरि चाहिँ
यो गोजी क्यान्डल भयो, गोजी क्यान्डल हेर्नुहोस्, पैसा कमाउने गोजीमा हाल्ने भएर गोजी क्यान्डल।
आज तपाईँले त गोजीमै राख्नुभयो होला नि, अनि तल तल छाटी छाटी उठाइरहनु भएको थियो।
आज गौतम सरले सही समयमा उता कमल सरले ठ्याक्क भनिदिनु भएको थियो, लु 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 भन्दै हुनुहुन्थ्यो, टुच्च टुच्च दिइराख्नु भयो त्यसपछि।
ल यसको नाउँ चाहिँ long leg doji, long leg doji हो अरे, लामो खुट्टा भएको डोजी हो अरे यसको नाउँ long leg doji. This is long leg doji, reversal of trend is possible, indecision, buyer getting weak. ल इङ्ग्लिसमा यति कुरा आयो च्याटमा, मैले पढिदिएको हो।
अनि बुल गइसक्यो अरे लक्ष्मी दाईले है भने त्यस्तो भन्नुभयो दाइ, बुल गयो भन्नुभयो दाइले।
बुल गयो भने बुल भयो, बुलमै छ बजार भने हो क्या, गयो भनेर सक्यो भने होइन क्या, बुलमा गयो।
ए बुल आएको होइन र अरे दाइ, त्यहाँ त बुल गइसक्यो भन्छ।
बुलतिरै छ बजार, बुल गयो भनेको क्या, बजार बुलमा गइसक्यो भनेको क्या, बुलमा चाहिँ गयो।
त्यो तल तल कमेन्ट लेख्नेलाई भन्नु दाइ।
त्यो बुझाइमा कहिलेकाहीँ भन्ने र बुझ्ने कुरो फरक पर्छ, यही भनेको यही हो। बुलमा गयो भनेको हो क्या, बुल गयो भने होइन, बुल गयो सक्यो भने होइन, बुलमा चाहिँ गयो।
अनि तल त यो विकली क्यान्डल के आजको टोपी क्यान्डल हो रे भन्छ नि त, के हो त्यस्तो भने त?
विकली क्यान्डल म क्यान्डल स्यान्डल थाहा छैन सरहरू।
दाइलाई जहिले जिस्काउने मान्छे दाइ, त्यो नेप्से टेप्से भन्ने छ नि दाइ, जहिले जिस्काएर राख्छ तपाईँलाई, हेर्नुहोस् त।
नेप्टे?
नेप्ते नेप्ते तेप्ते के हो त्यस्तै के छ।
नेप्से टेप्से आजको टोपी ए भइरहन्छन् यस्ता मान्छेहरू, ए अवतारीहरू छन् एक दुईजना आइरहन्छन्, जिस्काइरहन्छन्, भित्रभित्रै चाहिँ माया गर्छन्। मलाई के थाहा छ भने यो क्लब हाउसमा 90देखि 95% मान्छेले मलाई राम्रै मान्छन्।
हो दाइ।
एक दुई पर्सेन्टले त्यो एक डिस हान्ने हुन्, तिनीहरूले पनि राम्रै मान्छन्, यसो डिस हान्ने मात्रै हो।
सबैभन्दा माया गर्ने तपाईँले नै होला दाइ।
ल कोही लङ लेग डोजी मान्छे पछि फरक छ। यी यिनीहरूले के पढे, यी धर्केहरूले के पढे सबैले, कोही चाहिँ लङ लेग डोजी भने, कोहीले ग्राभी स्ट्यान्ड डोजी, के हो ग्राभी स्ट्यान्ड डोजी भनेको, यस्तो तालले हुन्छ। ग्रेभी स्टोन डोजी, ढुङ्गाले हान्ने, ढुङ्गा फुटाउने डोजी, ह्यामर।
होइन त ग्रेभ स्टोन भनेको त्यो मान्छे मरेपछि राख्छ नि त ग्रेभ।
लक्ष्मी दाई एसएचपिसी के गर्नुभयो? केही गरे छैन, होल्डमै छ अहिलेसम्म। पोहोर पनि बोनस खाएको, यसपालि केही आपत्ति छैन। 1000 1200 1500 कहाँ लगेर बेच्ने हो थाहा छैन। 600मा बेच्छु कि त्यो पनि थाहा छैन, कहाँसम्म पुग्छ बजार।
एकचोटि चाहिँ 500 भन्दा
विकलीमा त ड्रागन फ्लाई डोजी बन्यो होला नि, विकली बन्यो होइन?
ड्रागन फ्लाई होइन रे त, लङ लेग डोजी भन्नुभयो एकजनाले, एकजनाले ग्राभी स्टोन डोजी अरे, ग्रेभी डोजी।
लङ लेग डोजी बन्नलाई त त्यो आजको डे क्यान्डलमा चाहिँ बन्यो होला, तर त्यो उसमा विकली क्यान्डलमा त ड्रागन फ्लाई बन्यो हो जस्तो लाग्यो।
तल पुच्छर चाहिँ नि लामो छ।
ग्रेभ स्टोन भनेको तलतिर फर्केको डोजीलाई भन्छ।
ड्रागन फ्लाई भने अब उडो बजार झन् कि के हो?
अँ दाइ, अँ।
ड्रागन फ्लाई, ड्रागन
कतातिर कतातिर कतातिर
फ्लाई भनेको उड्ने भने माथि हुन्छ, मुनि उड्छ, जमिन मुनि त सुरुङ बनाएर त मुसो हो र।
त्यो हाई फ्लायर र लो फ्लायर हुन्छ क्या दाइ।
दाइ सौर्य एयर जस्तो होला नि फेरि दाइ।
हजुर
किन उड्दैन मुनि? तपाईँ लक्ष्मी दाई त्यो माथि इनारबाट खसालिदियो भने उडेर तल जानु पर्दैन?
यिनीहरू हो र। अब हामी बजारमा भएको मान्छे माथितिरै उड्छ भन्ने हो होइन।
अब अरूले तलतिर उडाए उडाउ, माथि उडाए उडाउ, हाम्रा स्टक सर्किट लागेकै छन्, हाम्रा स्टक हरियै छन्।
अब 6000 पुग्छ भन्ने पनि आयो दाइ।
हजुर।
6000 पुग्छ अरे तल हेर्नु त, एक महिनाभित्र त्यो पनि।
मैले पनि भर्खर हेरेको।
के यो सम्भव छ?
5 बजे दाइ कोही गइसिन्छ कि नै, कहीँ नजानु भन्छ होला, टाँस्नु पर्ने हो। गयो नि छिन नाक टाँसेर गइसला भन्छु।
कहाँ टाँस्ने हो अहिले राति यो राति राति कता
नाक टाँस्न बोलाउनु भयो। राति राति नाक।
यो नेप्से 3500 चाहिँ।
नागिनहरू कहाँ छन्? नागिन टाँस्ने।
विज्ञापन देखाएको थिएँ भर्खरै, मैले एउटा विज्ञापन देखाएको थिएँ, के अरे नाक किन्यो भने गोबर सित्तैमा अरे।
यो राति राति नाक कहाँ टाँस्ने हो? नाक कता लगेर टाँस्ने नाक हो? कस्तो नाक हो राति राति टाँस्ने? कहाँ नाक टाँसेर मात्र हिँड्नु भने यति राति राति? भोलि कहिले? भोलि हो नागपञ्चमी, कहिले हो?
हो रे, हो भोलि हो रे। हो नै, मैले अघि हेरेको थियो पात्रो त्यो।
त्यो भोलि नाग बाँड्न जान बिहान राति नै उठेर हिँड्नुपर्छ होला, त्यही भएर आफ्नो घरमा अहिले टाँस्या होला।
खोइ नाक टाँसेर मात्रै जानु भनेर कराएको सुन्छु राति नै, के हो?
ल दाइ, आइतबारै 3200 काट्ने कुरा आयो है दाइ।
मूर्खले भन्छ आइतबार 3200 काट्छन्, कुन मूर्खले भने त्यो आइतबार 3200 काट्छ?
त्यो के अरे मनोज रे मनोज।
आइतबार 3200 काट
यो डिस हानी बसेको, डिस हानी बस्या हो त्यो।
सुन्नुभएको छ सरहरूले, आइतबार 3200 काट्छ नि मूर्ख त। अनि 5% 6% बढ्यो भने नि सर्किट लाग्छ त, आइतबार कसरी 3200 काट्छ?
नेप्से भएन भने होइन होला नि।
कुरो मिलाएर बुझ्नुहोस् न, उहाँको पोर्टफोलियो 3200 भन्दा प्लसले बढ्छ भने होला नि त।
पर्सेन्टले होला नि।
यो चाहिँ ठिक आयो कुरा, नवराजजीको यो कुरा चाहिँ ठिक आयो।
पुरै पोर्टफोलियो 3200ले बढ्ने।
कस्तो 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 मान्छेहरू जोइन हुन्छ नि यार। आइतबार 3200 काट्छ, आइतबार 32 आइतबार 32 काट्नलाई तपाईँको अबको 5-6% हान्यो भने कति पुग्छ भने त्यसमै मार्केट त हल्ट हुन्छ त यार।
ए कति सिरियस भएको हो साथी, जिस्केको हो नि।
डिस हानी बस्या हो, डिस हानी बस्या तल बसेर खन्ती।
त्यही त, कस्तो सिरियस भएको।
होइन, आज रिसाउन पाइन्छ। उहाँ के अरे अर्थ समितिको सभापतिलाई त रिस उठेको छ, अरूलाई किन नउठ्नु?
गोमा दिदी जस्तो हाम्रो सिनियर मान्छे पनि सुनेर बसिराख्नु पऱ्यो। यो डिसाने ठाउँमा किन बसिराख्नु तपाईँ?
तपाईँलाई त फेरि त्यो माइक्रोको ढोकाले च्यापिदिन्छ नि फेरि यहाँ डिस हानेर।
माइक्रो चले हो सर, म भर्खर छिरे है, फेरि माइक्रो ढोकामा खुट्टा च्याप्यो भने नि हिँड्नै नसक्ने भइन्छ फेरि। सर घरिघरि कस्तो लाग्छ भने हाम्रो सबै साथीहरू, म त त्यति जानकार मान्छे चाहिँ होइन होइन, तर जानकार मान्छे नहुँदा नहुँदै पनि जानकार व्यक्तिहरूले पनि कहिलेकाहीँ यो पाटोलाई कता कता मोडिदिने होइन, अनि त्यो भएर के अनि कस्तो कस्तो मान्छेहरूको कस्तो कस्तो क्वेसनको यार नन स्टप बिहानबाट बेलुकासम्म जवाब दिँदा पनि त्यो फर्किनै नसक्ने, उल्टै अब मै नजान्ने हो कि भन्ने बनाइदिने सर अहिले नयाँ आउने मान्छेले। खास कुरा यो के हो
ठिक छ त, त्यसैमा त मजा आउँछ त, झन् मान्छेले आफूले आफूलाई रिटेस्ट गर्न पाउँछ।
यो क्लब हाउस रमाइलो गर्ने ठाउँ। सबै लगानी गरेर बसेका छन्, अब यो खालि टाइम पास गर्ने ठाउँ मात्र भएको छ अहिले। त्यही हो, यसरी बुझ्नुहोस्। यहाँ सबैजनालाई थाहा छ, कसैलाई सिकाउनु नपर्ने भइसक्यो अब।
भन्छ त? नयाँ लगानीकर्ता, नयाँ लगानीकर्ता, नयाँ लगानीकर्ता, नयाँ लगानीकर्ताको पैसा कहाँबाट आयो? यत्रो 20 करोड कहाँ? मलाई के थाहा छ यार सबै 20 करोड पैसा कहाँबाट आउँछ? मैले जस्ट एउटा एन्सर के दिएको थिएँ भन्दाखेरि, सर कति पनि मान्छे यति टिएमएसको पासपोर्ट नभइकन मेरो सेयर मात्र खोलेर बसेर डिपी होइन मात्र खोलेर बसेको मान्छे पनि होला नि, योपालि सबैको मुखबाट सुन्यो होला नि उनीहरूलाई त्यो चल्दै नचलेको उनीहरूको त्यो डिपीको होल्डिङहरू योपालि चलेर पनि भयो होला नि सर भन्छु। त्यो त मलाई थाहा छ, मलाई कसले टोपी लाउँछ त नि योपालि, मलाई कसले टोपी लाउँछ? अनि 3200मा किनेको सर, अनि आफैले भन्छ फेरि मैले 3200मा सर नमिठो टोपी लाएँ, एभरेजिङ गर्दा गर्दै मेरो पहिलाको त्यो 3200मा जति पैसा हालेको थिएँ त्यति पैसामा 4 5 बनाइसक्यो भनेर आफैले। अनि त्यसपछिको क्वेसन फेरि नयाँ लगानी गर्दा तपाईँ नै नयाँ लगानीकर्ता हो नि त सर यार। तपाईँले एभरेजिङ गर्दा गर्दै तपाईँको पैसा नेप्सेमा खनाको खनाइ हुनुहुन्छ भने तपाईँ नयाँ लगानीकर्ता जसरी आउनु भएन भनेर सम्झाउँछु, मान्दै मान्दैनन्। म त कसरी नयाँ लगानीकर्ता, मलाई कसले टोपी लाउन सक्छ अरे? तपाईँले कसैलाई 50 रुपियाँमा टोपी लाउनुहुन्छ भने तपाईँले अर्को सेयर भोलि बढ्ने सेयर देख्नुहुन्छ भने तपाईँले त्यो सेयर किन्नुहुन्छ भने तपाईँ पनि त टोपी लाउने अवस्थामा हुन्छु कि हुँदैन भनेर त आफैले बुझ्ने हो नि भनेर सम्झाएको छु। जति सम्झाए पनि आमा दिमाग खराब भएछ, म टाप हान्ने म भाग। उहाँहरूको प्रक्षेपण कस्तो रहेछ भने एससिबी कुनै बेला 4000 थियो होइन, 2016कै कुरा, एनआइएसए होइन निका 1100 थियो। अनि के अरे तपाईँको छ नि अब के अरे अर्को हाम्रो स्क्रिप्ट नबिल पनि 2014मा 2565 थियो होइन। अनि अघिल्लो बुलमा 1550सम्म भेट्यो होला, 1550।